हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ शुक्रबारको दिन म मस्त निदाएछु खाना खाएर है। आज शुक्रबारको दिन, म शुक्रबारको दिन सधैँ काममा हुन्थेँ। आज चाहिँ नेपालको दसैँ सकिए सँगसँगै यहाँ कोरियाको चाहिँ दसैँ सुरु भयो। त्यही भएर म दसैँको छुट्टी मनाउँदै घरमा बसेँ। तर म काम पनि हुँदैन घरमा बसेपछि, यस्तो धेरै भोक लाग्छ, ए भोक भनेछु म, भोक लागिरहेछ पुरा, भोक भनेछु निन्द्रा लाग्छ। अन्त अघि खाना खाएर निदाएँ है। अब उठ्दाखेरि हल्का भोक पनि लागिराखेको छ। यसो सम्झेको आज शुक्रबारको दिन चाहिँ यहाँ हाम्रो अपार्ट नजिकै, यो अपार्टमेन्टको तल मुनितिर गयो भने चाहिँ, अलिकति उता गयो भने खानेकुराहरू बेचिरहेको हुन्छ क्या, स्ट्रिट फुडहरू त्यो बनाएर बेचिरहेको हुन्छ, त्यहाँ खानुपर्ने हुन्छ। अनि यहाँको दसैँ सुरु भयो, छुसक भन्छ। सबै साथीभाइहरू काममा होला, कोही कोही चाहिँ अब छुसकको छुट्टी भइसक्यो होला। म भने छुट्टी हिजो भएर घरमा बसिराखेको छु। फाइनल्ली रेडी पनि भइसकेँ। मैले कहाँ पर्स बोक्नुपर्ने हुन्छ। अनि स्ट्रिट फुड पाउने ठाउँ यहाँ तल, ऊ त्यहाँ तल हो। कहाँबाट जुम गर्ने हो? यहाँ यो हो, यतातिर पाउँछ। तर यो अपार्टले छेकियो, खासै देखिँदैन मजाले। त्यही भएर अब म चाहिँ जानुपर्ने हुन्छ। कस्तो जुम धेरै भयो यार। यतातिर हो। Let's go. कस्तो दामी आज त यार, पानी दिनभरि परेर रोकिएको थियो नि त। बारदलीबाट चाहिँ यस्तो दृश्य देख्छ है, कस्तो दामी देखिएछ। यो क्यामेरामा अझै पनि राम्रो देखेको छैन, रियल आँखाले हेर्दा चाहिँ यस्तो दामी देखिरहेछ। जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। अब आज ठ्याक्कै लिफ्ट पनि मेरै रुममा रहेछ यार, मेरै फ्लोरमा रहेछ। क्लोज यस्तो भएर हिँडिरहेको छु। बाँधन बाँध माया। एक तला, एक तला, एक तला आउनु पऱ्यो, एक तला। चाँडो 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 चाँडो। अब चाहिँ यता निस्केर ओहो म आएँ। मेरो क्यास पो छ कि छैन यार, क्यास रहेनछ, क्यास रहेनछ, नेपाली पैसा मात्रै रहेछ। यो स्ट्रिट फुडको लागि चाहिँ क्यास चाहिन्छ, कार्डहरू चल्दैन नि त। अरू सपिङहरूको लागि चाहिँ कार्ड चल्छ, अनि यो बाहिर लोकल बजारहरूमा चाहिँ खासै कार्ड मान्दैनन्। त्यही भएर अब पहिलोचोटि चाहिँ पहिलो लटमा पैसा तान्नुपर्ने हुन्छ। मैले पैसा तान्नको लागि फेरि एटिएम जानु पर्यो। स्ट्रिट फुड आज स्किप गर्नु पर्ला जस्तो छ यार, क्यास रहेनछ। हेरौँ न त कस्तो छ के छ, राम्रो छ भने चाहिँ, मन परेको जस्तो छ भने चाहिँ अहिले आएर खाने हो, नभए चाहिँ हेरेर मात्रै जाने हो के के रहेछ, कस्तो खालको रहेछ। के भो खै खै के भो, कपाल पनि मिलेको रहेनछ यार, भर्खर सुतेर आएको हो, यस्तै हो चलेगा, नेपाली हो नि। बजार तर छ मोजा। स्ट्रिट फुड भने यस्तो हो, यस्तो यो कोदाको रोटी यस्तो छ। सुसक लाग्यो, त्यही भएर अलिकति अब मान्छेहरू पनि कम कम रहेछ, बजार कम लागेको रहेछ आज। यहाँ चाहिँ दसैँ हो नि त, छुसक भनेको नेपालको दसैँ जस्तै हो। होतक भनेको चाहिँ यो है, होतक खासै रहेनछ यार। तर मलाई यो पर के हो त्यो चाहिँ खानु मन लाग्यो यार, कोदाको रोटी जस्तै लाग्यो। यस्तोहरू रहेछ क्या यो। खानेकुराहरू खासै पनि केही रहेनछ। खेजाइ चाहिँ भयो भने चाहिँ खाने हो, नभए चाहिँ 안녕하세요.
뭐 드릴까요?
아, 이거 뭐예요, 이거?
이건 수수 볶음이라고 안에 팥이 들어갑니다.
수수볶음. 아, 그래요? 카드로 되나요? 카드 안 돼요?
계좌 이체 하시던?
계좌이체? 아, 계좌이체 가능해요?
예예.
아, 그러면 이거 두 개만 포장해 주세요. 두 개.
두 개?
네네.
요거 네 개 5,000원.
네 개 5,000원이요?
요거 두 개, 두 개도 5,000원.
아, 그럼 이거 네 개, 네 개 주세요.
예.
이거 뭐로 만드는 거예요, 이거?
수수에다 안에 팥.
아, 네.
요걸로 네 개 줘요?
네네.
예.
계좌이체 드릴게요.
네, 요거 계좌번호가 앞에 있어요.
네. 감사합니다. 네, 감사합니다. 수고하세요. फाइनल्ली मैले चाहिँ खाता ट्रान्सफर गरेर खानेकुरा ल्याइहालेँ। अनि अब चाहिँ मार्टतिर गएर अलिअलि फलफुलहरू किनेर घर फर्किनुपर्ने हुन्छ। कस्तो भिड भएर छ यो, खै के हो के हो यो, गुलियो हुन्छ। नमु थारायो। छोकपाल, छोकपाल हो यो, छोकपाल। उक्सुसु मकै। चिसो चिसो पनि भइसक्यो, अब चिसो सुरु भइसक्यो। यहाँनिर एटिएम आउनु पर्थ्यो नि त, त्यही भएर मलाई कस्तो अल्छी लागिरहेको थियो खाता ट्रान्सफर गरेर। नहेर्नु तिमी माथि माथि। फाइनल्ली म चाहिँ आइसकेँ यहाँ। अनि मार्टमा यो किनेँ, यो किनेँ। मैले चाहिँ मार्टको भिडियो चाहिँ देखाउन सकिनँ, किनभने यो खानेकुरा किनेर त्यहाँबाट निस्किएको, मोबाइलमा ब्याट्री नै सकिएको रहेछ, ब्याट्री डाउन भइसकेको रहेछ, त्यो थाहा भएन। अनि मार्ट जाँदाखेरि पुरा एकैचोटि त्यहाँ साथीसँग बाटोमा भेट भयो, त्यतिखेरै ब्याट्री डाउन भइसकेको थियो। त्यही भएर मैले मार्टको फोटो चाहिँ भिडियो चाहिँ मैले यहाँ जोड्न सकिनँ। अब यो दहीले यो अरू हुन्छ, अनि त्यसपछि बनाना अरू केही पनि ल्याइनँ मैले। लस्सी बनाउँछु, यसको प्लेन लस्सी बनाउँछु। त्यसपछि मिक्सरमा दही र